आजभोलि नेपालमा एकदमै विशेष गरी क्रिस्चियनहरूको विरोध गर्ने विरोधी भाषाहरू चाहिँ दिनहुँ हामीले देख्छौँ चारैतिर, हैन। तर मानिसहरू कतिपयलाई यो कुराको ज्ञान छैन र कतिपयलाई चाहिँ यो बोल्दा चाहिँ के हुन्छ भन्ने कुराको कुनै अत्तो पत्तो नै छैन, हैन। विशेष गरी हामी के भन्न चाहन्छौँ भने हामी त्यस्ता व्यक्तिहरू जसले ख्रिस्टको अथवा क्रिस्चियनहरूको विरोध गर्छन्, हामी तिनीहरूलाई क्षमा गर्छौँ, हैन। र दोस्रो कुरो, उनीहरूले भन्ने गर्छन् यिनीहरू चाहिँ डलरको पछाडि भाग्छन् अथवा चामलमा बिकेका इसाईहरू भन्छन्। म वास्तवमा विदेश आएको समथिङ लगभग 4 वर्ष हुन लाग्यो। अनि म भन्न चाहन्छु कि खै त मलाई त अहिलेसम्म कसैले पैसा दिएको छैन, हैन? अथवा पैसा कहाँ मिल्छ मलाई देखाइदिँदा हुन्छ, मलाई पनि आवश्यक छ पैसाको, हैन? मलाई पैसा चाहिरहेछ, यो चाहिँ डलर कहाँ पाउँदो रहेछ मलाई चाहिँ देखाइदिन पर्यो, म त्यसको खोजीमा छु, हैन? र अर्को दोस्रो कुरो, कुनै त्यो डलर सलर केही होइन, हैन? जब ख्रिस्टलाई जसले विश्वास गर्छ उसले नयाँ जीवन पाउँछ, हैन? अनि किनभने जबसम्म मानिसले म पापी हुँ भन्ने कुरा स्वीकार गर्दैन तबसम्म उसले परमेश्वरको राज्य अनि ख्रिस्टको धार्मिकता के हो उसले जान्न सक्दैन। अनि र दोस्रो कुरा, धेरै नेपालीहरूले भन्ने सुनेको छु, हैन, हाम्रो हिन्दू दाजुभाइहरूले भन्ने सुनेको छु अथवा दिदीबहिनीहरूले, यिनीहरू चाहिँ देशद्रोही हुन्, यिनीहरूले गर्दा चाहिँ देश डुबाउने भए। म भन्न चाहन्छु वास्तवमा यदि नेपालमा क्रिस्चियनहरू हुन्थेनन् भने, हैन, क्रिस्चियनहरूले चाहिँ नेपालमा कति ठुलो सरकारमा अथवा राज्यलाई सहायता गरेका छन् भन्ने कुराहरू हामीले बिरलै पाउँछौँ, हैन। वास्तवमा जब जब क्रिस्चियनहरूले चाहिँ परमेश्वरको धार्मिकता अनि राज्यको प्रचार गर्दछन्, अनि के अरे त्यहाँ धेरै अधर्मीहरू, धेरै विरोधीहरू अथवा धेरै एकदमै डरलाग्दा अपराधीहरूले चाहिँ ख्रिस्ट येशूको नाउँमा घुँडा टेकेको हामी पाउँछौँ, हैन। जब एकजना अपराधी सुध्रिन्छ नि, त्यसको फाइदा कसलाई हो? देशलाई हुन्छ, हैन। जब एकजना चोरी गर्ने व्यक्ति सुध्रिन्छ ख्रिस्टमा आएर, त्यसको फाइदा कसलाई हुन्छ? देशलाई हुन्छ, हैन। वास्तवमा क्रिस्चियनहरूले देशलाई के अरे अज्ञात पुरातका छैनन्, क्रिस्चियनहरूले देशलाई के अरे बर्बाद गरेका छैनन्, बरु नेपालमा भएका हरेक क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हाम्रो देशमा भएका हरेक ती अन्धकारमा भएका, अधर्ममा भएका, पापमा भएका अनि हरेक ती डरलाग्दा डरलाग्दा अपराधीहरूलाई चाहिँ उनीहरूले चाहिँ डोर्याएका छन्, ख्रिस्टमा डोर्याएका छन्। जब घरको एकजना अपराधी सुध्रिन्छ तब त्यसको परिवारमा शान्ति हुन्छ। हो, बरु हामीले राज्यलाई पो सपोर्ट गरेका छौँ, बरु हामीले राज्यलाई सहायता गरेका छौँ। यदि साँच्ची नै यदि यो कुराहरू यो सबैले पालन गर्ने हो भने सायद हाम्रो देशमा छिटै शान्ति हुनेछ, हाम्रो देश छिटै प्रगतिमा जानेछ, हैन। सायद परिवारमा अहिले धेरै समस्या आएको छ, परिवारमा धेरै विमति आएको छ, परिवारमा धेरै कुराको डरलाग्दो डरलाग्दो परिस्थिति आएको छ, हैन। आज नेपालमा धेरै काण्डहरू हामीले सुन्न सक्छौँ, परिवार परिवार बीचको सम्बन्धको विषयमा, अनि श्रीमानले श्रीमतीको के अरे घाँटी काटेको, श्रीमतीले श्रीमानको घाँटी काटेको, हैन, श्रीमती एउटा पर पुरुषसँग हिँडेको, हैन, यस्ता अनेकौँ यस्ता अपराधहरू नेपालमा भएका छन्। एउटा भर्खरको नाबालिका, हैन, सुरक्षित छैन, यहाँसम्म कि एउटा आफ्नै छोरी पनि एउटा आफ्नो बाउदेखि सुरक्षित छैन। यो के कारणले गर्दा? यो हो पापको कारणले गर्दा, हैन। संसारमा सबैभन्दा बढी मात्रामा फैलिएको अधर्म भनेको नै व्यभिचार, यस्ता डरलाग्दा पापहरू नै संसारमा फैलेका छन्। हो, चर्चले सिकाउने भनेको नै यही हो कि यसको विरुद्धमा परमेश्वरको भय डर जसले मान्दछ, अनि यसको परमेश्वरको क्रोध नै यो पापको विरुद्धमा भएको हुनाले अनि प्रत्येक व्यक्तिलाई मौका छ। अनि सुसमाचार तब हामीले सुनाउँछौँ जब मानिसहरूले यो कुरा सुन्न चाहन्छन्, हैन। त्यसैले हामीले राज्यलाई सहायता गरेका छौँ, हैन। क्रिस्चियनहरूले राज्यलाई बहुतै ठुलो ठुलो तरिकाले सहायता गरेका छन्। अनि हामी ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ जो व्यक्तिहरू साँच्ची नै प्रभुमा आएका छैनन् अनि तिनीहरू चाहिँ जो अपराधीहरू हुन्, हैन, जो बलात्कारीहरू छन्, त्यस्ता व्यक्तिले जब प्रभुमा घुँडा टेक्छन् नि तब एउटा समाज सुध्रिन्छ, हैन, देश सुध्रिन्छ। हामीले देशलाई ठुलो योगदान पुर्याएका छौँ,